नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको महत्त्वपूर्ण भिडियोमा। गुगलले हालै विश्वभरको 3 अरब भन्दा धेरै एन्ड्रोइड प्रयोगकर्ताहरूलाई एउटा ठूलो चेतावनी दिएको छ। सार्वजनिक वाइफाईबाट टाढा रहनुहोस्। किन? किनभने यसले तपाईको बैंक विवरण, पासवर्ड, ओटिपी र निजी जानकारी सबै जोखिम पार्न सक्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ सार्वजनिक वाइफाई कति खतरनाक छ, किन गुगलले यस्तो चेतावनी दियो र कसरी आफूलाई सुरक्षित राख्ने। भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनकि यो जानकारी तपाई र तपाईको परिवार दुवैको लागि अत्यन्त महत्त्वपूर्ण। गुगलले हालै एन्ड्रोइड प्रयोगकर्ताहरूलाई सार्वजनिक वाइफाईबाट टाढा रहन सल्लाह दिएको थियो। कम्पनीको अनुसार यी नेटवर्क प्राय अनइन्क्रिप्टेड हुन्छ, जसले गर्दा ह्याकरहरूले तपाईको बैंक विवरण, पासवर्ड, इमेल, सामाजिक सञ्जालमा लगइन गरेर सजिलै चोरी गर्न सक्छ। गुगलको सुरक्षा विशेषज्ञले भन्छ, यी सार्वजनिक वाइफाईहरू ट्रोजन हर्स जस्तै पनि काम गर्न सक्छ, जसको अर्थ तपाईको फोनमा ब्याकडोर बनाई ह्याकरले पूर्ण पहुँच लिन सक्छ। त्यही कारणले गुगलले 3 अर्ब स्मार्टफोन प्रयोगकर्ताहरूलाई फोनको सेटिङ तुरन्त परिवर्तन गर्न सुझाव दिएको छ। सबैभन्दा महत्त्वपूर्ण, अटो कनेक्ट टु वाइफाई बन्द गर्नुपर्छ र यो चेतावनी गुगल सुरक्षा केन्द्र र एन्ड्रोइडको नयाँ अपडेट मार्फत जारी गरिएको थियो। जुन हजुरहरू घर या अफिसमा हुनुहुन्छ त्यतिखेर वाइफाई त्यहाँको युज गर्नुहुन्छ र बिर्सेर वाइफाई बन्द नगरिकन अटो कनेक्टमा राख्नुहुन्छ र बाहिर जाँदा जहाँ पनि वाइफाई हुन्छ त्यो कनेक्ट हुँदै जान्छ। सो त्यसलाई बन्द गर्नको लागि त गुगल र एन्ड्रोइडले जारी नै गरेको थियो नयाँ अपडेटमा। अब बुझ्नुपर्ने कुरो, सार्वजनिक वाइफाई प्रयोग गर्दा के के खतरा हुन सक्छ। सो पहिलो नम्बरमा छ डेटा अवरोध र तपाईको चोरी। तपाईको डेटा चोरी हुन सक्छ। आफ्नो इन्टरनेटमा जे पठाउनुहुन्छ हजुरले, जस्तै कि लगइन गर्नुहुन्छ, ओटिपी, इमेल, ब्याङ्क ट्रान्ज्याक्सन सबै अनसिक्योर्ड नेटवर्कबाट ह्याकरले बीचमा रोक्न सक्छ। उदाहरणका लागि तपाई क्याफेको फ्री वाइफाईबाट ब्याङ्क लगइन गर्नुभयो, तर त्यो नेटवर्क सुरक्षित छैन। ह्याकरले तपाईको user name, पासवर्ड, ATM pin सबै हेर्न सक्छ र तपाईको एकाउन्टबाट सबै पैसा पनि निकाल्न सक्छ। त्यस्तै दोस्रो नम्बरमा छ man in the middle attack, MITM। ह्याकरले आफूलाई तपाई र वेबसाइटको बीच राख्छ। आफूलाई लाग्छ म यो वेबसाइटमा छु जुन धेरै चलेको छ र पपुलर छ, यो वेबसाइट त ह्याक हुन सक्दैन, तर ह्याकरले तपाईलाई नक्कली वेबसाइट रिडिरेक्ट गराइदिन्छ र आफ्नो पासवर्ड टाइप गर्नुभयो भने ह्याकरको हातमा त्यो सबै पुग्छ। तेस्रो हो मालवेयर संक्रमण। नक्कली बटन, नक्कली डाउनलोड लिङ्क वा संक्रमित वेबसाइट। एक क्लिक गर्नुभयो भने तपाईको भित्र भाइरस र त्यो ह्याकर छिर्छ। तपाईको ल्यापटपबाट लगइन गर्नुहोस् या मोबाइलबाट, एक क्लिकमै त्यो ह्याकर्सले तपाईको फोनभित्र छिर्न सक्छ। छिरेर तपाईको डेटा चोरी, तपाईको सिस्टमलाई स्लो, महत्त्वपूर्ण फाइलहरू लिक गर्न सक्छ र त्यसपछि त्यस बापत पनि ब्ल्याकमेल गर्न सक्छ। जस्तै चौथो नम्बरमा छ पहिचान, आइडेन्टिटी थिफ्ट, त्यो पनि भइरहेछ। तपाईको केवाइसी, प्यान, ब्याङ्क डिटेल चोरी भयो भने ह्याकरले तपाईको नाममा भएको ब्याङ्क खाता खोल्न सक्छ, लोन लिन सक्छ, अवैध कारोबार गर्न सक्छ अनि समस्या झन तपाईमाथि नै आउँछ। त्यस्तै पाँचौं नम्बरमा रहेको छ फेक वाइफाई हटस्पट। ह्याकरले वास्तविक जस्तै लाग्ने वाइफाई बनाउँछ। जस्तै तपाईले एयरपोर्ट, चल्ने ठाउँ, यातायातहरू ठाउँमा फ्री वाइफाई हेर्नुहुन्छ, तर त्यो ह्याकरको जालो हुन पनि सक्छ। जोडिन साथ यदि तपाईले वाइफाई खोल्नुभयो र लगइन गर्नुभयो, त्यो लगइन गर्ने बित्तिकै तपाईको ओटिपी, पासवर्ड, ब्याङ्क डिटेल सबै ह्याकरको सर्भरमा पर्ने गर्छ। अब बुझौँ, यदि तपाई सार्वजनिक वाइफाई प्रयोग गर्नै पर्ने धेरै इमर्जेन्सी छ, तपाईलाई सार्वजनिक वाइफाई उपयोग गर्नै पर्ने हो भने के गर्नुपर्छ भने सबभन्दा पहिला भिपिएन प्रयोग गर्नुहोस्, जुन विश्वसनीय भिपिएन छ जसमाथि तपाईले विश्वास गर्दै हुनुहुन्छ। फ्री भिपिएन कहिले प्रयोग नगर्नुहोस्, जुन फ्री छ त्यो त प्रयोग गर्दै नगर्नुहोस्। दोस्रो हो, त्यो बेला तपाईले खोल्नुपर्ने साइट भनेको HTTPS website मात्रै खोल्नुहोस्। URL अगाडि HTTP// plus आइकन तपाईले देख्नु भएको छ भने त्यो मात्रै सुरक्षित छ, त्यस्तो साइट्स मात्रै खोल्नु। तेस्रो संवेदनशील कामहरू के के छ भने तपाईले गर्नु नपर्ने काम, बैंक खाता कहिले पनि नखोल्नुहोस् त्यस्तो पब्लिक वाइफाईबाट। अनलाइन किनमेल पनि नगर्नुहोस्, पेमेन्ट पनि नगर्नुहोस्, इमेल, सोसल मिडिया लगइन पनि नगर्नुहोस्। पब्लिक वाइफाईबाट कहिले पनि यी चिजहरू गर्दै नगर्नुहोस्। 4 नम्बरमा रहेको छ टु फ्याक्टर अथेन्टिक अन गर्नुहोस्, यानि कि यदि तपाईँको पासवर्ड चोरी भए पनि ह्याकरले लगइन गर्न पाउँदैन। त्यस्तै पाँचौं नम्बरमा रहेको छ अटो वाइफाई कनेक्ट बन्द गर्नु, जुन मैले सुरुमै भने फोनले आफै नेटवर्क जडान नहोस् भनेको। जस्तै कि वाइफाई यदि युज गरिसक्नुभयो भने त्यसलाई बन्द गर्नुहोस् र अटो कनेक्ट जुन सिस्टम सेटिङ्स अन छ त्यसलाई पनि बन्द गरिदिनुहोस्। 6 नम्बरमा रहेको छ ब्लुटुथ फाइल सेयरिङ पनि बन्द गर्नुहोस्, यसले पनि ह्याकरहरू प्रवेश गर्न सक्छ। त्यस्तै सातौं नम्बरमा रहेको छ नेटवर्कको नाम भेरिफाई गर्नुहोस्, शङ्का लागेमा कर्मचारी वा एडमिनलाई सोधेर मात्र जोडिनुहोस्। सार्वजनिक वाइफाई सजिलो जति देखिन्छ जोखिम पनि त्यति नै डरलाग्दो हुन्छ। गुगलले जारी गरे यो चेतावनी मजाक होइन, हामी सबैले गम्भीरता रूपमा लिनुपर्छ। तपाईले पनि आजै आफ्नो फोनमा अटो वाइफाई कनेक्ट बन्द गर्नुहोस् र भिडियो आफूले चिन्ने जसलाई चिन्नुहुन्छ त्यसलाई सेयर गर्नुहोस्, किनकि साइबर सुरक्षा आजको डिजिटलको जीवनको सबभन्दा ठुलो आवश्यकता हो। यदि तपाईलाई यस्तो जानकारीमूलक भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्न नबिर्स्नुहोला। अर्को मूल्यवान भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि thank you so much for watching.